नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी साहित्यको डबली कार्यक्रमको ५२औँ शृङ्खला लिएर उपस्थित भइसकेका छौँ। आज पनि हामी सर्जकहरूका शक्तिशाली सिर्जनाहरू वाचन गर्ने नै छौँ र सबैभन्दा पहिले म शब्दद्वारा जान चाहन्छु काठमाडौँ। हजुर, सिन्धुलीको ढुङ्ग्रेबासबाट काठमाडौँतिर सर्नुभएका शक्तिशाली कवि यो मुलुकका प्रोल्लास सिन्धुलीय, प्रोल्लास सिन्धुलीयका शब्दहरू म यहाँहरूसम्म पुर्याउँछु। कविताको शीर्षक रहेको छ कवि ऐना। भित्तामा ऐना छ अनुहार देखिने, भित्तामा ऐना छ अनुहार देखिने, खुट्टाहरू छैनन् फगत टाउको छ, हात छ छैनन् बैशाखी, खुट्टा बनाएर हिँड्न सकियोस्। तथापि लाग्दैन अपूर्ण छु, साँगुरो छु, अँध्यारो छु। तथापि लाग्दैन अपूर्ण छु, साँगुरो छु, अँध्यारो छु। अवरोधहरू छन्, चुरा, पेन्सिल, गाउँ, सहर, मन अनि दुई पाटे जीवन। अचम्म लाग्छ किन देखिँदैनन् यी सब ऐनामा। पेट पनि देखिँदैन पापी पेट, पेट पनि देखिँदैन पापी पेट। ऐना मलाई हेर्छ र मुस्कुराउँछ, म ऐनालाई हेर्छु र मुस्कुराउँछु। ऐना मलाई हेर्छ र मुस्कुराउँछ, म ऐनालाई हेर्छु र मुस्कुराउँछु। यस्तो अन्धकारमा किन देखिन्छ अनुहार ऐनामा? यस्तो अन्धकारमा किन देखिन्छ अनुहार ऐनामा? किन ऐनामा देखिएको मुस्कुराहट बाहिरको हावासँग डराउँछ? किन हेरिँदैन मेरै ऐनामा मेरो मुस्कानयुक्त अनुहार? किन यही कोठामा छ भान्साघर? के हरेक कविको घरमा एउटा यस्तै ऐना हुनु अनिवार्य छ? के हरेक कविको घरमा एउटा यस्तै ऐना हुनु अनिवार्य छ? हजुर, आकारका हिसाबले छोटो, शक्तिका हिसाबले बेमिसाल कविता कवि ऐना, जो प्रोल्लास सिन्धुलीयको कविता थियो, मैले यहाँहरूसम्म पुर्याएँ। म शब्दले विराटनगरमा छु र मसँग मुक्तक छ। सायद तपाईँले सर्जक थाहा पाइसक्नुभयो हो, तपाईँको अनुमान सही हो। उहाँ हुनुहुन्छ मन्जुश्री गिरी। म उहाँको मुक्तक तपाईँसम्म पुर्याउन चाहन्छु। कहाँ अल्झियौँ हामी अलमल छ सधैँ, छिमेकीको घर हेर्छु झलमल छ सधैँ। कहाँ अल्झियौँ हामी अलमल छ सधैँ, छिमेकीको घर हेर्छु झलमल छ सधैँ। त्यहाँ तिमी तातो बालुवामा छौ प्यारा, महाराजहरूलाई टेक्न मलमल छ सधैँ। वाह, अत्यन्तै शक्तिशाली मुक्तक मैले यहाँहरूसम्म पुर्याएँ भन्ने मलाई लाग्छ। म फेरि पनि शब्दले विराटनगरमै छु, जहाँ दाजु लोचन रिजाल हुनुहुन्छ। म दाजु लोचन रिजालका काव्य शब्दहरू यहाँहरूसम्म पुर्याउन चाहन्छु। सक्छु कि सक्दिनँ, यो छन्दमा छ। जाने छैन विदेशतर्फ अब त फर्केर कहिल्यै पनि, देशैमा छ उपाय पेट भर्ने माटो खनेरै पनि। ठेला हातभरि उठोस् जति नै सन्तोष मान्ने बरु, आफ्नै देश सजाई मर्नु छ निको के खोज्नु बाटोहरू। चेते चेत भयो खुबै दुःख सहे बिर्सन्न कहिल्यै पनि, कोरोना यमले सताइरहँदा कैदी भयो जीवनी। आए मुस्किलले बचेर घरमा माटो लगाए टिको, भो भो जान्न विदेश दूर कहिले आफ्नै छ गाउँ निको। यसरी विदेशमा रहने तन्नेरीका सन्दर्भमा दाजु लोचन रिजालका शब्दहरू मैले छन्दोबद्ध रूपमा उहाँले लेख्नुभएका शब्दहरू यहाँहरूसम्म पुर्याएँ। र म यति बेला शब्दले भारतमा छु, जहाँ हुनुहुन्छ एक शक्तिशाली कवि रति सक्सेना। जस्तो कि रति सक्सेनाको बारेमा मैले अगाडि भनेको थिएँ, उहाँ कविता थेरापी को सिद्धान्त ल्याउने एक महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ र कविताले पनि असाध्य रोगीहरूलाई उठाउन सकिन्छ त्यसको थेरापीबाट भन्ने उहाँको मान्यता रहेको छ। उहाँ चाहिँ managing director of Kritya organisation of art culture and लिटरेचरको चाहिँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ उहाँ। उहाँको श्रीमान भारतको रकेट वैज्ञानिकको रूपमा हुनुहुन्छ। जसै उहाँहरू नेपाल आउनुभएको थियो, विराटनगर आउनुभएको थियो, हामीले साक्षात्कार गर्न पाएका थियौँ र मैले रति सक्सेनाले झोराहाटमा आएर नाटक पनि हेर्नुभयो, हाम्रो मालिनी नाटक। उहाँ हामीलाई एकदमै हौसला दिने गर्नुहुन्छ र यो कविता थेरापीको विषयका सन्दर्भमा उहाँ झोराहाटसम्म आउने हामीले योजना बनाउँदै थियौँ। उहाँ पनि सहमत हुनुहुन्थ्यो। यो कोरोनाले गर्दा हामी केही समस्यामा निश्चितै रूपमा छौँ, तर उहाँ कुनै दिन आउनुहुन्छ भन्ने म विश्वास लिन चाहन्छु। उहाँ एक शक्तिशाली लेखिका र कवि हुनुहुन्छ रति सक्सेना। रति सक्सेनाको कविता जसलाई अनुवाद गर्नुभएको छ झोराहाटका कवि गायत्री गुरागाईँले, म त्यो कविता पुर्याउन चाहन्छु। मलाई हेर्नु छ, कविताको शीर्षक छ मलाई हेर्नु छ, मुझे देखना है। ती सबै ठाउँहरू जसलाई मैले पछिको लागि टारिदिएकी थिएँ, ती सबै ठाउँहरू जसलाई मैले पछिको लागि टारिदिएकी थिएँ, मलाई हेर्नु छ तुरुन्तै, खिच्नु छैन कुनै तस्बिर। अब तस्बिरमाथि मलाई भर छैन। जहिले पनि कुनै पनि समय मेरा आँखाले तिनलाई हेर्न अस्वीकार गरिदिन्छन्। त्यसैले एकदम राम्रो ठाउँ मात्र हृदय हुन सक्छ। आँखाको प्रसङ्ग आयो त, आँखाको प्रसङ्ग आयो त तिनको पनि कुरा गरिहालौँ। मलाई सधैँ लाग्यो कि मेरो शरीरमा सबैभन्दा पहिले दुई आँखा उब्जिए होला, फेरि निस्किए होला हात र खुट्टा। मैले जहिले पनि ऐनामा निहारेँ मात्र आँखा देखेँ, मैले जहिले पनि ऐनामा निहारेँ मात्र आँखा देखेँ। गाजल सबैभन्दा पुरानो साथी रह्यो त्यस बेला पनि, जबकि एउटा आँखामा हेमरेज भएको थियो। यी आँखा नै थिए जसलाई मानिसले प्रशंसा गरे। यी आँखा नै थिए जो यात्राका लागि उद्वेलित थिए। यी आँखा नै थिए जो हरेक वस्तुमा घुसपैठ गर्दथे। यी आँखा नै थिए जो काला अक्षरमा संसार खोज्दथे। हिजो बलुचिस्तानबाट भाइको फोन आयो। हिजो बलुचिस्तानबाट भाइको फोन आयो। भाइ जो आफ्नो पठानी पहिरनमा सुन्दर लाग्छ, भाइ जसको उर्दू बोली सुनेर विदेशमा मेरो मन केही थामियो, त्यो भाइ जसका ठुला आँखामा प्रकाश थिएन, त्यो भाइ जसको ठुलो आँखामा प्रकाश थिएन तर गलामा अति राम्रो रस थियो, प्रखर आवाजमा उसको गजल सबैभन्दा पछाडि बसेका श्रोतालाई पनि बाँध्दथे। त्यो भाइ आफ्नो गजल रेकर्ड गर्दछ, त्यो भाइ आफ्नो गजल रेकर्ड गर्दछ र मलाई पठाइदिन्छ। म उसको इलुची गजल बुझ्दछु र ऊ मेरा कविता सुनेर, अथवा अब कविताको बीचबाट हेर्नु क्रिया हटाउनुपर्छ, पढ्नु त पुरै हटाउनुपर्छ। यद्यपि पढ्न चाहन्छु यस बीच धेरै कुरा म। यी आँखाले मलाई घरको कुनामा बसेर कथा कुथुङ्ग्री पिउन सिकाएका थिए। यिनै आँखाले ती कथाहरूबाट नयाँ कथा जन्माउन पनि सिकाएका थिए। यिनैले मलाई भिडबाट अलग्याए, यिनैले मलाई भिडसँग जोडे। काग, काग मेरो सबै अङ्ग खा, छानी छानी खा मासु, दुई आँखा नखा, मलाई प्रेमीसँग भेट्ने आश छ। यो एउटा पुरानो गीत पनि हो। काग मेरा सबै अङ्ग खा, छानी छानी खा मासु, दुई आँखा नखा, मलाई प्रेमीसँग भेट्ने आश छ। कागलाई मेरा दुई आँखा नै मनपर्छ र मलाई आँखा बिनाको शरीर। यद्यपि मैले पहिले पनि लेखेकी छु, मेरो शरीर र म एक तत्त्व हौँ, तर शरीरमा आँखाको अनुपस्थिति हामी दुवैलाई अलग अलग छुट्याइदिन्छ। मलाई त्यो सबै हेर्नु छ जो म वर्षौंदेखि हेर्न चाहन्थेँ। मलाई त्यो सबै हेर्नु छ जो म वर्षौंदेखि हेर्न चाहन्थेँ, जुन मैले पहिले नै देखिसकेकी पनि छु, जुन मैले पहिले नै देखिसकेकी पनि छु। हजुर, रति सक्सेनाको शक्तिशाली कविता मलाई हेर्नु छ मैले यहाँहरूसम्म पुर्याएँ। डॉक्टर रति जी, मैं आपको नमन करता हूँ। मैंने आपको कविता मलाई हेर्नु छ in Nepali translation, which is translated by Gayatri Guragain, who is a poet of Jhorahat, our village. मैंने आपके पास में एक कविता पहुँचाया। म अब यसरी शब्दद्वारा फेरि विराटनगरमा छु र विराटनगरमा हुनुहुन्छ एक अत्यन्तै उर्वर ढङ्गले साहित्य चेतना र साधनामा लाग्नुभएकी बहिनी लक्ष्मी चौधरी युग्मी। लक्ष्मी चौधरी युग्मीको जित छ तिम्रो साथमा कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु। सललल खोली बगे तारा झलमल, बिम्ब भई तिम्रो मुहार आउँदा म परे अलमल्ल। प्रत्येक साङ्लाभित्र बाँधिएर मूर्छा पर्दा, प्रत्येक साङ्लाभित्र बाँधिएर मूर्छा पर्दा, तिम्रो अमृत रूपी वचन सुनि त्यसैमा लट्ठ पर्दा, हजार सङ्गीनका यातना बिर्सिदिए, छटपटीका दुखाइ बिर्सिदिए। मेरो भेट हुँदा तिमीसँग, मेरो भेट हुँदा तिमीसँग प्रेमको ताजमहल बनाइसके। प्रेम युद्धमा सफल हुन हजारौं किल्ला बनाउने योजना तयार पारे। तिमी मलाई साथ देऊ, मात्र तिम्रो साथ चाहन्छु म। तिम्रो साथले म युद्धको मोर्चामा दुश्मनलाई लडाउने छु। तिम्रो मन्द मुस्कानको इरादा देऊ, सम्पूर्ण दुश्मनलाई निस्तेज बनाउने छु। आऊ न, मलाई साथ देऊ। तिम्रो साथमा नै जीवनको हारी टल्केको छ। तिम्रो समर्थनमा नै मेरो सम्पूर्ण जीवन भुलेको छ। तिम्रो समर्थनमा नै मेरो सम्पूर्ण जीवन भुलेको छ। हजुर, यसरी प्रेममा समर्पित कविता थियो बहिनी लक्ष्मी चौधरी युग्मीको कविता। मसँग अब एउटा कविता छ, यो कविता म यहाँहरूसम्म पुर्याउन चाहन्छु र शब्दले म विराटनगरमा छु, जहाँ हुनुहुन्छ अग्रज कवि दाजु रामबाबु दाहाल। खै किन हो कविताको शीर्षक रहेको छ, म पुर्याउन चाहन्छु। यसै समय चलेकै छ घाम जुन उदाउनु अस्ताउनु, यसै समय चलेकै छ घाम जुन उदाउनु अस्ताउनु, नियमितता चक्रमै छ तर सभ्यता कोल्टे फेर्दैछ। एउटा त्रासद बोकेर, एउटा त्रासद बोकेर महामारी उदेकसँग आएको छ, संसारै लपेटेर भयावह आएको छ। मान्छेसँग मान्छे टाढिएर बाँच्नु पर्ने, आफैसँग मात्र हाँस्नु पर्ने, खै कस्तो समय आएको छ। सूचना सूचना सूचना, प्रहरी फलाक्दैछ, लकडाउन लकडाउन, हुकुमी आदेश पालना गर नत्र सजाय भागी हुन सक्छ। के यो सूचना श्रमजीवी जनताको पेटमा ध्वनित हुन सक्छ? खै किन हो उदेक लाग्छ, मात्र उदेक लाग्छ। हजुर, यो कविता थियो समसामयिक कविता दाजु रामबाबु दाहालको कविता। यसरी सर्जकहरूका सिर्जनाहरू पस्किँदा पस्किँदै आजको कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। मसँग यहाँहरूका प्रशस्त सिर्जनाहरू प्राप्त भएका छन् र यो हुने क्रम जारी नै छ। म यहाँहरूका सिर्जनाहरू भोलि र आउँदा दिनहरूमा वाचन गर्ने नै छु। आजका लागि कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाईँ सहित साहित्यको डबली कार्यक्रमको प्रस्तोता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।